जस्तै हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ होइन, नर्सिङ अथोराइजेसनमा आउनुभएका साथीहरूले चाहिँ पार्लियामेन्ट अगाडि चाहिँ प्रदर्शन गरेको, क्रिस्चियनबर्ग अगाडि प्रदर्शन गरेको कुरालाई मैले जोड दिएको थिएँ। त्यसमा एकजनाले मलाई म्यासेज गरेर गुनासो राख्नुभएको थियो। गुनासो के भने, जो नर्सिङ भिजामा यहाँ आएर हस्पिटलमा काम गरिसक्नु भएको छ उहाँहरूको उपस्थिति भएन, हाम्रो समुदायबाट चाहिँ हामीलाई चाहिँ अलिकति हेल्प भएको जस्तो फिल भएन भनेर म्यासेज गर्नुभएको थियो। तपाईँको त्यो गुनासो 100% सही छ, आउनुपर्ने थियो। तपाईँको गुनासोलाई म एकदमै पोजिटिभका साथ लिन चाहन्छु होइन, म पनि उपस्थिति थिइनँ, त्यो पनि म जोड्न चाहन्छु होइन। त्यस पश्चात मैले तपाईँसँग कुरा भइसके पछाडि, तपाईँले म्यासेज गरिसके पछाडि मैले अरू व्यक्तिहरूसँग पनि कुराकानी गरेँ। त्यो कुराकानी गरिसके पछाडि जो नर्सिङ अथोराइजेसन भिजामा यहाँ आउनुभएको छ, भर्खर भर्खर आउनुभएको छ, उहाँहरूको उपस्थिति पनि त्यति उल्लेखनीय थिएन भनेर मैले थाहा पाएको छु। ल अब हेर्नुहोस् त, यदि जसलाई समस्या परेको छ, जसको समस्या हो, त्यो व्यक्ति नै त्यहाँ पुगेको छैन भने अब जसको समस्या नै छैन त्यो व्यक्ति त्यहाँ पुग्नुपर्छ भनेर गुनासो राख्दाखेरि कतिको सही हुनसक्छ, तपाईँ आफै भन्नुहोस् त है। यसमा चाहिँ सबैभन्दा सुरुमा उपस्थिति हुनुपर्ने भनेको जो अथोराइजेसन भिजामा यहाँ आउनुभएको छ, जसको समस्या हो, त्यो व्यक्ति पहिले त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले गुनासो राख्नुभएको नर्सेसहरू जो यहाँ आएर काम गरिसक्नु भएको छ उहाँहरू भयो, त्यस पश्चात हामी भयौँ है। सुरुमा यति भन्न चाहन्छु कि समस्या जसलाई परेको छ त्यो व्यक्ति त्यो ठाउँमा उपस्थिति हुनुपर्छ। भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले राखेको गुनासो एकदमै सही छ, तर समस्या परेका व्यक्ति नै साथमा हिँड्न जरुरी छ, किनभने थोपा थोपा मिलेर समुद्र बन्ने हो, समुद्र त्यसै बन्दैन।